अनियन परेछ है। हजुर।
Oh my God!
Fry.
Hello साथीहरू,
नमस्ते।
स्वागत छ यहाँलाई हाम्रो च्यानलमा।
म मधु।
म जिन्सा।
अनि म माधव। अनि आज चाहिँ हामीले च्यालेन्ज लिएर आएको छौँ साथीहरू। अनि यो च्यालेन्जलाई के भन्छ?
Raw versus boil versus fry challenge.
आज चाहिँ र, बोइल अनि फ्राई च्यालेन्ज छ है साथीहरू। अनि अब खानाहरू पनि के के छ हामीलाई राम्रोसँग भनिएको छैन है। यो चाहिँ यम्मी मम्मी यानि कि बिन्ताले चाहिँ डिसाइड गरेकी छिन् के के खाना चाहिँ राख्ने भनेर। अनि त्यो उस र बोइल उसको लक, उस के अरे लकी ड्र भन्न आएछ। चिट पनि उसले नै सफल गर्छ, अनि खाना पनि उसले नै ल्याएर राख्छ। पहिला खाना ल्याएर छोपेर राख्छ नि उसले, अनि त्यसपछि चाहिँ बल्ल चिट हामीले थुत्छौँ, अनि त्यो बल्ल खाना रिभिल हुन्छ है, के खाना हो भनेर है। अनि हामीले चिट पऱ्यो भने कहिले र पनि कुरा आउँदैन नि त, त्यस्तो भयो। अनि साथीहरू चाहिँ यदि हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ अथवा हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ तल रातो अक्षर लेखेको सब्सक्राइबलाई छोएर कालो बनाएर सब्सक्राइब गरिदिइहाल्नु होला है। र साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अलमा क्लिक गरिदिनु होला। र साथै हाम्रो भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनु होला है। ल, अब च्यालेन्ज सुरु गरौँ है।
तिमीहरूलाई केही भन्न छ च्यालेन्ज सुरु गर्नुभन्दा अगाडि?
छ भने मलाई चाहिँ राम्रो राम्रो मिठो मिठो।
मजा आउँछ भन्नु न।
राम्रो राम्रो मिठो मिठोमा चाहिँ र परोस्।
यस्तो हो नि त फेरि खानेकुराहरू कुनै काँचोमा मिठो हुन्छ, कुनै पाकेको मिठो हुन्छ, त्यो हो नि त।
मलाई चाहिँ बोइल परोस् भन्ने छु।
परोस्।
अनि बिन्ता र मान्वी चाहिँ पछाडि छन् है साथीहरू।
र चाहिँ नपरोस् मलाई।
छोरी, हेलो साथीहरू।
सधैँ छै।
नमस्ते। नमस्ते भन। शाबास।
शाबास। ल।
ल।
अब च्यालेन्ज सुरु गरौँ है। आँखा बन्द गर नि त ल।
बन्द गर्नुपर्छ?
आँखा बन्द गर्नु, म डिस अगाडि राख्छु नि त ल है। ल है।
चिटिङ।
कोहीले चिटिङ गरे होइन, मैले त
खानेकुरा चाहिँ यहाँमा छ है।
भइसक्यो?
अब चिट चाहिँ यहाँमा छ है साथीहरू, म यहाँमा खनाउँछु।
खोले, आँखा खोलेको।
हेरे नि हुन्छ अब त।
अब त आँखा हेर।
यो त चिट त
एक एकजनाले पाले पाले, फर्स्टमा तिमीले अहिले सुरुमा टिप्यो नि, अनि अहिले सुरुमा जेन्साले टिप्ने गर्ने कि त्यसरी है। ल।
लिउ न।
म त
यतै देखाउँछु।
यता अगाडि साथीहरूलाई देखाएर दे।
फ्राई।
र।
खानेकुरा हेर न, पहिला डिस हेर न।
तर त्यहाँ त उल्टो देखाएको है।
अनि उल्टो त देखिन्छ नि।
मेरो चाहिँ बोइल्ड है।
मेरो फ्राई।
ल, हामीलाई चाहिँ क्यारोट परेको साथीहरू, अब चाहिँ हामी आफ्नो आफ्नो परेको चिट अनुसार चाहिँ खान्छौँ है साथीहरू। ल, ल, अब चाहिँ आफ्नो आफ्नो डिस अनुसार आइसक्यो।
फ्राई।
चिट अनुसार मेरो चाहिँ बोइल्ड छ है।
मेरो र। र, र।
तेरो फ्राई हो?
अँ।
खाऊ, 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 खाऊ।
खाएँ मैले चाहिँ।
एकैछिनमा भ्याउनुपर्छ सबैजनाले एकैचोटि। मिठो हुँदो रहेछ।
स्वादै हराउँछ।
त्यसलाई हेर।
गाजरको बास्ना हुन्छ।
हँसाउँछ मान्छेले।
मेरो चाहिँ लक परेर।
तर मिठो छ।
कस्तो कस्तो लाग्ने क्या?
स्वादै हरायो त्यसको त पानीमा घुम्यो होला।
अलिअलि त आउने। बिग्रिनु लागेको लाग्ने क्या। गाजर। नसक्यो।
भिडियो गरेर होला।
अब?
खाएको
तपाईँहरूको नमिठो चिट चबाउनु भयो नि त।
निनिला भन्दा त यता र यता फिजिन्छ भयो।
भेलेले भएर होला।
भिडियो चाहिँ लामो हुन्छ। के के डिस पर्छ साथीहरू हेर्दै गर्नु होला है।
र अब चाहिँ सेकेन्ड राउन्ड।
राखेको जस्तो लाग्यो।
ल, डिस चाहिँ यहाँमा छ है साथीहरू। अब चिट चाहिँ त हेरे नि, हेर्दा नि हुन्छ।
ओके। हेर्दा नि हुन्छ नि।
चिट चाहिँ अब फर्स्टमा जेन्साले चुज गर्ने है।
अनि जेन्साले खोल्ने है, डिस के हो भनेर।
मलाई बोइल परोस् न।
बोइल परोस् न। यहाँ के छ, के छ डिस?
पहिला त्यो खोल्ने अनि बल्ल जेन्साले डिस खोल्ने है।
ए भगवान।
के पर्यो फेरि फ्राई?
बोइल।
र।
बोइल।
जेन्सा पहिला डिस देखा न।
र। ए।
ठिकै छ, मलाई मनपर्छ।
यो चाहिँ साथीहरू अनियन परेछ है।
अनियन हो।
अनियन। यो गार्लिक हो, गार्लिक, गार्लिक हो, गार्लिक। यो चाहिँ अनियन है साथीहरू।
दिमागमै अनियन आयो, कहाँबाट? अनियन त राखेको छैन।
मैले बोइल के पनि खाने होला।
लसुन आएको छ है
ए, म त खान सक्छु तर।
ल, अब चाहिँ हामी खानको लागि फेरि रेडी भएर आउँछौँ है त। र हामीले चाहिँ अब सेकेन्ड डिस पनि लिएर आइसक्यौँ। मेरो चाहिँ र।
मेरो बोइल।
मेरो फ्राई।
म त बोइल रे।
ल, खाम है।
मेरो चाहिँ फ्राई। अब कस्तो हुन्छ?
ठुलो रहेछ क्या फेरि यो पनि।
यस्तै।
अलि सानो अलि लोकल भयो भने हुन्थ्यो नि। ल,
खाम है।
बोइललाई ठिक हुन्छ होला क्या?
र ठिक हुन्छ होला नि।
मैले बोइल भन्नु।
उ त्यो त
I done.
खायो कि नै खायो?
स्वाद
यहाँ तपाईँले एकचोटि मेरो त नाकमा घट्यो।
साँच्चै यसको स्वाद चाहिँ छैन।
लसुन?
ल, ल।
स्वाद चाहिँ छैन, तर यति
अघि त्यो भएर मलाई बोइल बोइल भनेको झन् जति बेला पनि फ्राई।
मलाई त लसुन त काँचै मनपर्छ कि फेरि।
पोल्यो यार।
है?
मलाई नि काँचै मनपर्छ। मेरो त
तर दुईचोटि फ्राई फ्राई पऱ्यो नि त।
सक्यो है।
भमिट आउला
के भएको छ मेरो लक्की के त्यो यो लसुनले म त यहाँ कस्तो भयो।
फर्स्टमा नि जेन्सालाई राम्रो, अहिले सेकेन्डमा नि जेन्सालाई राम्रो भयो।
तर मेरोमा एउटा स्वाद नै आएन।
अनि त्यही भएर त सजिलो भयो त खान।
मान्छेको यहाँ र यहाँ।
यस्तो चबाएको पुरै पोल्यो क्या। ल, अब चाहिँ थर्ड डिस है।
ल है, मैले डिस राख्नु गर्दैछु, तिमीहरू आँखा चाहिँ
फेरि। आँखा क्लोज के हो र? हँ?
टुक गर्छ।
होइन, कटौरा राखेको नि त।
ए, उता मधुको
अब त आँखा हेरे नि हुन्छ नि।
कटौरा राखेपछि त तिम्रो आँखा।
अनि को म है? ए भगवान।
भगवान। तैँले डिस खोल तैँले।
खालि फ्राई पर्ने त्यहाँ त के हो र?
उल्टो भयो कि तिम्रो चाहिँ? सिधा गर न।
ए।
फेरि फ्राई पर्यो।
जे नि मधुले ल त्यो डिस, ओ तैँले होइन, म त्यसले ओपन गर ल। छिटो न।
छोड, यो बिग्रिन्छ, छोड। ठिक छ। ए, मेरो त बोइल्ड। ल साथीहरू, आज चाहिँ पोट्याटो परेछ है। यत्रो ठुलो छ पोट्याटो नि।
आधी है, आधी। यो त झ्याली पो।
झ्याली रे। अब चाहिँ हामी डिस रेडी गरेर फेरि उपस्थित हुन्छ है त साथीहरू। र हामी फेरि पनि रेडी भएर आइसक्यो है, आफ्नो डिस लिएर। ल।
भनेर जेन्सालाई हेर।
अम्बा खाइदियो त आज बहिनी।
के हो, गम गम खाएको त? ए, सानो खाएर म त जम्मा खाँदै क्या हो।
तर यो म नुन हालेको दिदी झन् मिठो हुन्छ नि।
नुन हाल छर्दिएको त?
नुन हाल।
लागेन?
त्यस्तो पाउँदैन नि त नुन हाल्नु है।
अलिअलि छर्दिएको मैले।
यति भए हुन्छ।
अझै एक बाइट खा। अझै एक बाइट भनेको के हो कि यत्रो त खाने? हँ?
मलाई चाहिँ बल्ल अलिक ठिक पऱ्यो।
भयो।
भयो, भयो।
कस्तो मिठो गरेर करप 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 गरेर खान्छ त।
त्यो त नि।
राम्ररी रहेछ।
ए, खाइसक्यो होइन? हजुर।
न मैले भ्यायो।
स्वाद लिएर बस्यो कि अब फ्राई पऱ्यो नि। एकचोटि म जेन्सालाई राम्रो पर्थ्यो, अहिले बल्ल।
सुरुको त तिमीलाई राम्रो होइन र? क्यारोट काँचो
अनि स्वादै
परेको हो।
मलाई त
ए, हो र?
अँ, भेनालाई बोइल हो।
दुईचोटि बोइल, अहिलेसम्म दुईचोटि बोइल भयो, एकचोटि
मलाई त फ्राई। एकचोटि फ्राई अनि बोइल।
मेरो दुईचोटि र भयो।
तिनचोटि फ्राई।
तिनचोटि फ्राई भयो त्यो।
मेरो दुईचोटि र भयो।
ल, ल।
ल, अब रेडी है नेक्स्ट उतिको लागि। सरी, डिस यहाँमा छ है। आँखा खोल्दाखेरि
अहिले त मेरो पालो हुन्छ।
यस्तो
छानेर नि के गर्ने है, जे पऱ्यो नि त्यो थाहै छैन के छ के छ।
छिटो।
खाना देख्नु पाए पो यो परोस् यो परोस् पनि।
Boil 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 boil.
तर फेरि फ्राई हो।
र
मेरो त आज त के क्या हो?
उसलाई चाहिँ खालि फ्राई, फ्राई।
खाँदै बाह्र चाहिँ क्या हो?
ल अब डिस रिभिल गरौँ त साथीहरू। ओहो ल ठिक छ र ठिक छ।
मलाई त हुन्छ, मलाई त हुन्छ।
ल अहिले चाहिँ काँक्रा परेछ है साथीहरू, कुकुम्बर। ल अब फेरि हामी चाहिँ डिस रेडी गरेर फेरि हाजिर हुन्छौँ है त। ल पार्टी हो।
के सानो र पार्टी हो नि।
ल साथीहरू हामी फेरि पनि यो चौथो होइन फोर्थ डिस लिएर उपस्थित भयो। मेरो चाहिँ र
अब काँक्रो पनि फ्राई गरेर कस्तो होला?
एकचोटि म
उसलाई चाहिँ चारचोटि नै फ्राई परिसक्यो, रेकर्डै राख्ला।
तर हेर्दाखेरि कस्तो राम्रो देखिया।
खाएँ म त।
तेल पनि हेर्न, फ्राई पनि त्यो तेलमा जेरी फ्राई गरेर।
नुन हालेको भए ठिक हुन्छ होला है, फ्राई गरेको र बोइल गरेको भए।
वाटरमेलन पकाउँदाखेरि त्यो बनाउँछ नि त्यस्तै।
सबै कपडा खुब खाना अनि केही पनि हुन्न, झन् गाह्रो हुन्छ यति खायो।
घाउ यस्तो बोइल खायो भने झन् हेल्दी हुन्छ।
तुमको पता नहीं है कैसा लगा मेरा मजाक। ल रेडी हो पाँचौँ त्योको लागि, राउन्डको लागि। त्यो चाहिँ एकदम मिठो छ है।
अब त प्लिज बोइल आओस्।
ल क्लोज।
ल आँखा बन्द गर है। अब जेन्साको टर्न होइन।
भयो।
पक है।
भइसक्यो होइन?
त्यो त राखेँ म, चिट चाहिँ राखेको छैन कि।
ए चिट नि हेरिदिनु ल।
त्यो नि
त्यो जेन्सा
अन्त के जाति जन्तरु।
त्यो त मिठै छ है, जस्तो भए नि।
मिठो छ भने।
अनि खानेकुरा रिभिल गर्नुपर्छ नि तैँले।
First time fry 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 fry.
मेरोमा एकचोटि आएन
अब मिठो छ त मिठो छ भने अब फ्राई गरेर मिठो हो कि बोइल गरेर मिठो हो कि र मिठो हो?
र पो छ
ल छिटो।
मिठो हो क्या, ढुक्क नहो।
ढुक्क नहो। ए, यो त जस्तो भए नि हुन्छ।
गुड।
नुडल्स।
नुडल्स छ। मेरो त फ्राई
ट्याग गरेछ साथीहरू।
ठिक छ।
है साथीहरू।
म त्यस्तो गरिरहेको छु। ल।
हामी चाहिँ यस्तो चुट्की बनाउँछ साथीहरू। ल फेरि पनि हामी पाँचौँ डिसको लागि रेडी हुन्छौँ। हामी चाहिँ नुडल्स लिएर रेडी भइसक्यो। मेरो चाहिँ फ्राई नुडल्स।
मेरो बोइल।
मेरो र।
कस्तो भन न।
ल खाम है, हातले खाइदिनु। यो चाहिँ अलिक सुकेछ साथीहरू।
यस्तो त्यो सामानहरू सबै रेडी गर्दा गर्दा त्यस्तो भयो
भिडियो रेडी गर्दा गर्दा त यहाँ त सुकिसक्यो।
यो चाहिँ यो राउन्डमा चाहिँ सबैलाई मिठो मिठो भयो होइन त?
चाहिँ दामी मिठो।
अनि फ्राई।
त्यो फस्यो।
हुन्छ, राख्नु नि।
ल दामी मिठो सकियो साथीहरू। अनि यदि यहाँहरूलाई चाहिँ हाम्रो भिडियो रमाइलो लागिरहेछ, राम्रो लागिरहेछ भने चाहिँ अहिले नै लाइक गरिदिइहाल्नु होला है भिडियोलाई। अनि साथै च्यानललाई यदि सब्सक्राइब गर्नु भएको छैन भने अहिले नै गरिदिनु होला। तल रातो अक्षर लेखेको भएपछि सब्सक्राइब, त्यसलाई चाहिँ छोएर कालो गरिदिनु होला है। ल अब हाम्रो सिक्स्थ होइन, ल अब चाहिँ हाम्रो सिक्स्थ उसको लागि चाहिँ आँखा क्लोज गर्ने होला है।
राउन्ड।
भयो।
ल रेडी, डिस पेस किया जाए। ल
प्लिज बोइल।
भयो।
ल है,
कसले?
मेरो टर्न होइन?
त्यसको पालो।
जति छाने के हो त्यति
बोइल नि।
जति छाने नि
यस,
बोइल र ल फेरि फ्राई
हेर्नु मलाई बोइल पर्यो।
डिस त फ्राई ए त्यो गर्न, रिभिल गर्न।
फ्राई अन्डा परे नि हुन्थ्यो नि।
मेरोमा त र
फ्राई ल टमेटो
बरु यो त र पऱ्यो भए नि हुन्थ्यो।
जेन्सालाई होइन र। ल अब हामी फेरि
बरु काँचो खानु सक्छ होला है।
यो नबिगार है, चाहिन्छ लास्टसम्म। ल अब मुख नबिगारिकन फेरि हामी पनि अर्को डिस रेडी गरेर फेरि उपस्थित हुन्छ है त साथीहरू।
म त खान सक्दिनँ।
ल ढ्यान ढ्यान। ल साथीहरू हामीले फेरि पनि अर्को डिस रेडी गरिसक्यौँ। मेरो चाहिँ फ्राई पट्याटो के भन्छ टमेटो भन्छु भनेको त पट्याटो।
धेरै हाँस्यो साथी।
ल फ्राई टमेटो है मेरो चाहिँ।
मेरो त
मेरो त बोइल टमाटर हेर्नुहोस्
पानी दिनु।
त्यो रस एकदम राम्रो हो।
यस्तो।
पहिले पानी मलाई बरु त्यो पऱ्यो भए हुन्थ्यो,
मामु पानी हो।
तर के योमा
त्यो
मामु पानी
यस्तो
बनाइरहनु हुन्थ्यो।
खान्छु।
निस्किया यो फाल्नुपर्छ है। दिदी,
के
ल ल
यस्तो निस्किया यो फाल्ने है, यसले भित्र गएर असर पार्छ। मिठो भएन?
पानी छ।
म त
यस्तो यस्तो पर्सिँदै खानु भयो त। मेरो बोइल
हामी क्र्याप्पै खान सबै एकैचोटि मुखमा हाल्ने त
गर्न सक्दिनँ होला।
गर्नु सक्नुहुन्न क्या आन्टीले है, आन्टी र दिदीले है।
आन्टीले
मामु
हजुर,
दिदीको चाहिँ बोइल हो।
दिदीको चाहिँ र हो, आन्टीको चाहिँ बोइल्ड हो।
मलाई त गाह्रो
म टमाटर खानै सक्दिनँ।
ल
झन् म त यस्तो भएको पानीमा मिसिएको।
मेरो
त्यही गाह्रो हुन्छ भनेर म
अनुहारमा त्यस्तै भएको भयो यत्तिकै यत्तिकै
ल भ्याइयो। यो चाहिँ त्यसको बोल्नु हो।
यतिकै।
ल छोडिदियो छोडिदियो छोडिदियो।
ल ल
खै कति खायो?
छेउछेउ अलिकति।
नबे स्वाद मेरो त
ल ल ल साथीहरू यहाँ चाहिँ हालत खराब भइसक्यो। अब त्यही भएर छिटो छिटो अब अर्को राउन्ड पनि गरौँ है। ल छिटो क्लोज आइज।
ल है, यो चाहिँ अब सिक्स्थ आयो, सिक्स्थ वाला है।
पहिला सुरु खाँदा त मिठो भयो थियो, त्यसरी त अमिलो के
होइन सिक्स होइन, सेभेन्थ हो,
सिक्स्थ हो कि सेभेन्थ हो?
हो त्यो
सेभेन्थ हो, सेभेन्थ हो।
7 हो।
ल है,
भयो।
भयो।
चिट म अब यहाँ राखिदिन्छु है। कसको टर्न हो? तिम्रो है, तिम्रो टर्न हो।
भेनाको।
ल
मामु चेक गर्छु।
भयो। मैले त्यो टमाटर खाँदा त पहिला सुरु त एकदम टेस्टी।
अब के पर्ने हो? अरे त्यस्तो चिटिङ गर्नु पाइँदैन नि।
हेरे ल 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 चिन्छ
हेरेछु र
यस्तो गरेर यस्तो
मैले पनि त्यो अर्को तान्नु लाग्यो, अर्को आयो कि त्यही भएर
होइन
ओहो कच्चो।
के हो?
के हो र आधा हेरेर
बोइल प्लिज, यसमा त
फ्राई
मेरोमा त धेरै आइसक्यो।
बोइल Boil boil boil.
अनुहारै कालो आउने अरे यसको त।
बोइल अनि के हो?
के हो त्यस?
फ्राई के? ए मेरै पालो होइन,
बोइल अनि
डिस रिभिल गरौँ न त।
खोइ त देखिन्न त।
के हो?
ए ल नराखौँ भनेको के हो र?
ए रे
बोइल होइन?
म बोइल।
र ए र झन् मनपर्छ यो।
होइन, तपाईँले खाएको पाउनुको लागि।
के हो भन्दा? करेला।
मलाई झन् फ्राई पऱ्यो नि।
अनि ती फ्राई भयो नि, उब्लेको भयो नि, काँचो भयो नि, कहाँ खान
यो चाहिँ मैले अहिलेसम्म खाएको छैन साथीहरू।
मलाई मनपर्छ।
नराखौँ भनेको मान्दै मान्दैन।
मेरो चाहिँ फेभरेट हो।
यही त हो नि, अनि च्यालेन्ज तिमीले कहिले पनि ना मेरो।
तर म काँचो
हाँस्दा हाँस्दा
होइन, मैले त यो अनि कहिले नि बोइल गरेको नि खाएन, फ्राई गरेको नि खाएन, काँचो नि
त्यही त नि।
ऐ रोके नै म यो काँचो काँचो
अरू चिज त खाएको छु नि त, जस्तै
त्यही त नि, यो त खाएको
ल ल धेरै।
लसुनहरू भयो है, टमाटरहरू भयो, यो त खाएको हुन्छ नि त।
यो यस्तो काँचो भयो भने म हाँसी हाँसी सुई काट्छु, तपाईँले खाएको देख्न पाउँ भने।
ल।
ल,
ल साथीहरू, अब चाहिँ हामी फेरि पनि रेडी भएर उपस्थित हुन्छौँ। ल साथीहरू, हामी चाहिँ फेरि पनि अर्को डिस लिएर उपस्थित भयौँ।
उपस्थित भइसके हो।
कति सेभेन्थ होइन यो?
सेभेन अँ।
अँ,
मेरो चाहिँ फ्राई टु टु पिस हो,
मेरो र
मेरो बोइल। अब करेला अब बोइल गरेको कसरी खाने मैले?
दुईवटा कसरी खाने त म?
प्रेसर लो हुन्छ मेरो।
तपाईँको सबैभन्दा राम्रो आँखा।
नचबाइकन निल्नुपर्छ।
चबाउनु पर्छ हौ।
अत्रो त्यस्तै।
पानी पानी राख्नु छिटो।
अहिले चाहिँ रमाउने, अहिले त पानी पानी
अनि तपाईँले खाएको नि हेर्नु नि त।
पानी पानी हो गयो।
जेनिसा चाहिँ दाइले करेला पहिलोचोटि खाएको हेर्नलाई है एकदम उत्सुक।
आफूले खाउँछु त कसले
आफूले खानु परेको चाहिँ थाहा मतलब छैन।
निल्नु भयो साँच्चीको? हातमा
चबाउनु चबाउनु मैले
चबाउनु तेरो दाइले खाएको नि छैन,
खाइसक्यो कि चबाउने?
अँ,
हेर्न हातमा नहेरेको।
हातमा छ।
यो हातमा
कसरी खाने? ओ यहाँ उल्टो नगर है।
के हो? खाइदिउँ।
यो म त अलिकति त्यो के राख्छु नि।
ए बहिनी भ्याइ।
त्यहाँ छ, मैले यहाँबाट कलबाट देखेको अहिले।
अहिले हेर है, छिटो नगर, छिटो खाऊ, छिटो खाऊ।
छिटो यस्तो मिठो बनाएर के हो कि तपाईँ?
मिठो रे।
यो फ्राई गरेको कति मिठो हुन्छ है, दुइटै खानुपर्छ नि त।
मलाई दिएको भए त मैले 10 भाँडा नि खाइदिन्थेँ।
ठुलो आयो त।
अब तितो त तितै करेला हो, तर मिठो त भइहाल्छ नि।
छिटो गरम गरम खानु, मैले यत्रो खाइसकेँ। म त एउटा है, म त कच्चै खानु लगाउनु।
छिटो खा, छिटो सबै गरम।
कस्तो मिठो, कस्तो भयो।
खाइसक्यो? ए चबाउँदै। ए मुखमा हाल्छु नि, खाइयो भन्नु फेरि।
गरम गरम चपाउनु, कस्तो मिठो भयो होला है। यस्तो मिठो परेर मलाई एकचोटि पनि फ्राई परे छैन।
अघि पऱ्यो होइन, बोइल्ड र उ त्यो मात्रै हो तँलाई, र मात्रै हो।
कहिले पर्यो?
लक्की मान्छे हो नि त।
टेस्ट।
अब चाहिँ हाम्रो एट डिसको लागि
ल सबैजना रेडी हो आफ्नो
रेडी।
फेरि रेडी है। ल
अलि मिठो मिठो।
उ त्योको लागि है, राउन्डको लागि है।
Close your eyes.
ल है,
फेरि फ्राई परोस्। फ्राई त बरु अलिक सजिलो हुन्छ खान।
जेन्साले होइन रिभिल गर्ने। ल है, यहाँनिर राखेको छु, यो नहल्दा है। ल म चिट राखिदिन्छु।
अझ पनि तितो तितो आयो।
ल आमा खोल्दा नि हुन्छ।
मेरो त तितो नि हराइसक्यो।
मेरो त यो एक साइडबाट चबाएको एक साइड मात्रै कस्तो भगवान्।
आँखा पनि हुन्छ।
Fry, fry, fry.
हेर ताली बजाएको अझै।
बोइल मलाई त बोइल।
मैले गेस गरिसकेँ यो के हो भनेर।
के हो?
के हो?
मलाई त एक जस्तो लाग्यो।
त्यही।
मेरो नै।
झुट।
हजुर।
Oh my God!
Boil पर्यो।
मेरो सपनाले मलाई साथ दियो।
सपनाले
मेरो कतिचोटि पर्यो?
होइन, भगवान उताबाट मैले हेरेको, मलाई प्लिज फ्राई परोस् भनेर मैले यस्तो गरेको।
तिनचोटि पर्यो है बोइल। मलाई तिनचोटि बोइल, तिनचोटि फ्राई पर्यो।
मलाई त यही हो एकचोटि।
यो के हो? यो र हो?
ओहो,
ल राख्दै त्यो बिगार्ने होइन।
ओके।
चिन्ह बनाएर थुतेँ कि अरू।
अब त जे आयो नि, जे आयो नि, काँचो आयो नि, मैले खान।
ल ल, यही खाने नि त काँचो।
यो त अहिले त तपाईँले।
साथीहरू, हामी फेरि पनि डिस रेडी गरेर उपस्थित हुन्छ है त। ल। साथीहरू, हामी फेरि पनि आफ्नो आफ्नो डिस लिएर उपस्थित भइसक्यौँ।
बोइल अन्डा गुड।
जिन्दगीमा एकचोटि खाएको छु मैले, त्यही पनि धेरै अहिलेसम्म खाएको छैन।
मैले अहिलेसम्म खाएको छैन त्यस्तो।
त्यसपछि
मैले मेरो एक थोपा मुखमा पर्दा त म त उल्टी आउनु जस्तो भएको छ। एकचोटि मैले पकाएर
ल, एक थोपा पारौँ न त। खै?
तेरो यहाँ हानेर अन्डा फुटालौँ न।
एक थोपा पारौँ न त। के होली खेल्नु पाउला।
साँच्चीकै हो, होलीमा त कस्तो कुहियो अन्डा फुटाउँछ है।
ल खाने छिटो। मैले चाहिँ नखाइ नि हुन्छ।
फेरि दिदीको भित्र सुन्नु न।
मलाई बोइल अन्डा मनपर्छ, त्यही भएर मलाई बोइल परेको।
सुन्नु न। दिदीको चाहिँ फेरि भित्र चाहिँ काँचै परेको क्या। ओहो।
मैले मधुरो जस्तो छोराएर सानो पल बनाएर
पहिले त भ्याइसकेको।
चुस्नु पर्यो।
के राख्नु?
यस्तो हालेर यस्तो घोल्नु न, घोलेर खानु।
यसै खाने रे।
होइन, यो पनि मेरो फेभरेट हो।
त्यही गरेको मलाई घिन लाग्ने त्यस्तो गरेको।
घिन लागेको होइन के, म प्राउड फिल गरेको।
खाने मान्छेलाई घिन लाग्छ।
एकदमै प्राउड हो क्या यो भनेको, किनभने हामीले खान सक्दैन नि त, अनि तिमीले खाएको दिएर हामी चाहिँ वा।
झन् दामी। ल भेनाजुले यस्तो खानुभएको। मेरो चाहिँ बोइल अन्डा।
के डराएको र बोइल अन्डाले नि?
होइन, तपाईँ यस्तो गरेको यस्तो।
जेन्साले खाइसकिस्?
भ्याइसक्यो पराले। यी यहाँ छ अलिकति।
मिठो चिज चाहिँ नि के बाँकी राख्नु।
मेरो बोइल
यो पनि मेरो फेभरेट हो।
यो बाहिरको मन पर्न, मलाई भित्रको मात्र मन पर्छ।
यो उस भयो के, सेतो चाहिँ सक्यो, अब रातो मात्रै बाँकी छ। सेतो त त्यस्तो स्वाद आउँदैन केही पनि।
आमा, झन् के होला भाइ, म त झन् रातो बरु सक्छ, त्यो सेतो त घिन लाग्छ।
ल, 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 ल।
म त तर अहिले खानु तपाईँको पो हो त यो।
बोइल गरेको पुरै मिठो हुन्छ, काँचो कहाँ मिठो हुन्छ?
त्यही त नि।
के कुरा गर्छ यसले नि?
त्यस्तो पल साथीहरूले कहिले खानुभएको छ कि भएको छैन भन्नु होला, तर हेल्थको लागि त राम्रो हो क्या अरे।
अँ। हेनिसा।
मिठो।
लाउनु।
सक्यो है साथीहरू।
यसो गरेर देखाउनु न।
ल।
गुड।
ओइ
लाउनु।
फुटाएर देखाइदिनु ल।
टिस्यु पेपर लाउनु।
होइन है।
लाउनु के टिस्यु पेपर।
कस्तो छ?
कसरी खानुभयो होला है?
देखेन यस्तो।
भन्नाले केही भएन भित्रबाट। साँच्ची मलाई भएको भए त म त
म त उल्टी गर्छु भनेको त।
दुईजनाहरूलाई पऱ्यो भए खान्थेन होला। सानोमा मैले यसरी खाँदाखेरि जति गाह्रो भएको थियो, अहिले त भएन मलाई त्यस्तो
यो खानुपर्छ भन्छ नि त, तर काँचो।
खाना त खाएको त राम्रो हो नि त, तर हामी सक्दैन त हामी त।
उसले नि खान्छ।
सक्नु सक्दैन नि है।
बटैको अन्डा के खाएको के फुटालेर क्वाथा गर्दै।
तैँले?
होइन, रोशनले।
बटैको अन्डा कत्रो
यत्रो भयो नि कस्तो हुन्छ नि।
काँचो खाएको भन्नाले।
काँचो भएको के?
कडा हुन्छ, कडा चाहिँ।
कडा त कडा हुन्छ दसमा।
ल, अब हाम्रो कति नाइन्थ हो अब?
अब चाहिँ लास्ट।
लास्ट भइसक्यो?
लास्ट हो?
अब।
नाइन्थ है। ल, अब चाहिँ हामी फेरि नाइन्थ डिस है। ल, आँखा क्लोज, यो चाहिँ फाइनल।
फाइनल है साथीहरू।
वान।
यो पनि मिठै मिठै हुन्छ, खाना त्यति गाह्रो चाहिँ हुँदैन है।
भयो?
भयो दिदी।
अँ।
कसको पालो हो?
तेरो।
के डिस बाँकी थियो यादै छैन।
ए, भइसक्यो?
किन याद हुनु पर्यो नि?
ल छिटो।
ओइ।
हेर्ने होइन।
के हो र?
मेरो पछि भेनाको पालो हो नि।
ए अँ त नि, मेरो पालो हो नि।
अनि अघि मैले गरेछु त।
अँ, यसरी होइन ल।
ल ल ल, छिटो छिटो।
भाइ सिद्धिसक्यो त्यो लास्टमा।
फ्राई।
भाग्यमानी।
कस्तो हो फ्राई? फ्राई छ।
उठ्लो देखायो कि।
ए।
र।
Fry fry.
यहाँबाट हेर्दाखेरि 20 उल्टो देखिने कि खालि बोइल ल।
ल लास्ट।
ल तिम्रो
मधु।
लास्ट डिस के रहेछ?
गुड।
के हो र?
गुड भन्ने कि के भन्ने?
भात।
चामल।
ए अँ त नि बिर्सेको। कसलाई हो र?
बिचको मान्छेलाई हो र।
साँच्ची मलाई धेरै काँचो पऱ्यो।
चाहिँ चामल है।
मलाई चाहिँ फ्राई अब चामल फ्राई गरेर कस्तो हुन्छ?
त्यही त नि।
कस्तो हुन्छ? मिठो हुन्छ।
चामल फ्राई गर्दा चाहिँ भात फ्राई गर्दैछ हो र, चामल
भात हुन्छ नि, फ्राई राइस हुन्छ नि,
हो,
गरिदिनु पर्यो।
के
फ्राई राइस।
ल हामी फेरि पनि
फ्राई राइस बट गुड भनेपछि
डिस रेडी गरेर उपस्थित हुन्छ है त। ल रेडी सेडी गो। साथीहरू, हामीले फेरि पनि अन्तिम डिस चाहिँ रेडी गरिसक्यो।
राइस मेरो देखेको खानाको सेतो भएर सेतो
मेरो चाहिँ बोइल
मेरो फ्राई
चामल, ए चामल उसको चाहिँ ल चाहिँ फ्राई राइस खाने।
केही छैन।
म त हातले खान्छु है।
म त यसरी खाने।
ल है साथीहरू, अलिकति घिउ हाल्नु पर्ने।
त्यो त हुँदै हुन्न नि।
मेरोमा त यहाँ अलिकति उता पर्ने
मासु
मेरोमा त केही हाल्नु पर्दैन।
ए हुन्छ।
मासु नुन खुर्सानीहरू मिक्स गरेर चिकन बिरयानी बनाएर।
मेरोमा त केही हाल्नु पर्दैन। म त यसो खानु।
छिटो खानु त्यहाँ।
छिटो खानु पर्ने, त्यसो एउटा एउटा कहाँ हुन्छ र?
त्यसो नि, त्यसो नि।
सबै खानु पऱ्यो नि।
दुईचोटि त छुट पाइसक्यो, यो त सबै खानुपर्छ।
के
तर त्यस्तो गाह्रो हुन्न नि चामल त।
झन् मिठो हुन्छ है चामल।
पाक्यो भन्दा काँचै मिठो हुन्छ नि है चामल त चामल।
हो नि, त्यो भएर कुखुराहरूले खान्छ नि, उनीहरूलाई टेस्टी लागेर हो नि। हो के कस्तो
अनि म कुखुरा हो।
भन्दैन।
साथीहरू मानवी चाहिँ यहाँ आवाज आउँछ भनेर है, ठुलो साउन्ड आउँछ भनेर मुख दुइटा हातले छोपेर हाँसिरहेको गरेर डिस्टर्ब गर्नुहुन्न नि यसरी भिडियो बनाउने बेलामा है।
त पानी पनि चाहिन्न। चपाउनै गाह्रो भइसक्यो।
अनि साथीहरूलाई चाहिँ आजको च्यालेन्ज कस्तो लागिरह कमेन्टमा भन्न नबिर्सिनु होला है। यदि राम्रो लागिरहेछ भने चाहिँ
हुन्छ,
पानी
लाइक अनि सेयर गर्न चाहिँ नबिर्सिनु होला। पानी
खाइसक्यो?
यति भ्याउनु त यसलाई अझै 10 घन्टा लाग्छ।
खै कति बाँकी छ?
झन् रोटी जस्तै स्वाद आयो। जति खायो झन् त्यो चापी
सेलरोटीको स्वाद आउँछ।
सेलरोटी अनि त्यो अचारहरू मासु डुबेको स्वाद आहालाई त हो नि।
साँच्चै के
अत नि मैले पनि साँच्चीको त भनेको।
तर साँच्चै
खाइसक्यो?
कति भयो नि?
ल साथीहरू, हामीले च्यालेन्ज चाहिँ भ्यायौँ है। यो चाहिँ च्यालेन्ज होइन, यो चाहिँ यमी मम्मीको तर्फबाट हामी तिनजनाको लागि मुख मिठो होस् भनेर चाहिँ मिठो मिठो vanilla ice cream with chocolate के भन्छ अरे, चक्लेटको टुक्राहरू पनि छ।
आइसक्रिम के हो?
दामी मिठो।
भेनिला
बिचराहरू कहिले तितो तितो खानु पर्यो, कहिले साह्रै गुलियो खानु पर्यो, त्यो भएर
मेरो त फर्स्टमा राम्रो आएको थियो, अनि त्यसपछि कतिमा त्यो एकमा
कहिले गनाउनु खानु पर्यो। एकमा राम्रो भयो है सबै, त्यसलाई नि एकमा नै राम्रो भयो त्यसलाई।
कहाँ दुई तिनवटा राम्रै भयो नि जेन्सलाई सुरुमा।
कुरो राम्रो भयो भनेको एकमा मलाई
मेरो सबैभन्दा
तर अनि बोइल एग मनपर्छ नि त नि,
सुरुमा त मिठो होइन।
कहाँ सुरुमा बोइल एग हुन्छ।
होइन के एउटा त्यो एगमा चाहिँ ठिक पऱ्यो नि त भनेको के यसलाई, नत्र यसले फ्राई गरेको एग खान्न नि त, बोइल गरेको खान्छ, काँचो परेको भए बबाल हुन्छ।
दिदीको चाहिँ मैले त दुइटै खान्छ।
त्यसले त्यही त नि, त्यसले चाहिँ
अन्डा
सुरुमा त चारचोटि फ्राई फ्राई हो।
अनि पछि फेरि अनि बोइल बोइल
मेरो त सबैभन्दा नराम्रो भनेको त्यही टमाटर हो, अरू केही लागेन। करेला पनि केही पनि भएन, झन् मिठो भयो।
मामु पेपर दिनु न यता यस्तो। मामु।
किन हाँसेको
खाएर भ्याउनु भयो त्यही भएर।
ल्याएर चाटेर बस्यो भने त कहाँ भ्याइन्छ र, होइन?
हो?
अनि साथीहरूले चाहिँ हामीलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
घाँटी पनि खसखसाउन लाग्छ।
मेरो हाँस्दा हाँस्दा घाँटी खोकी लाएर, खोकी लाएर झन् दुखेको छ।
अनि साथै साथीहरूलाई चाहिँ केही भन्न मन लाग्यो भए, प्रतिक्रिया दिन मन लाग्यो भए अथवा हामीलाई चाहिँ के को च्यालेन्ज अथवा मुकबाङहरू गरेको हेर्न चाहनुहुन्छ होइन, त्यो सजेसन दिन मन लागेको भए चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गरेर भन्न सक्नुहुन्छ है। अनि हाम्रो केही कमी कमजोरी भए त्यो पनि औलाइदिनु होला, हामी सुधार्नेछौँ र यहाँहरूकै सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्ने कोसिस गर्नेछौँ है साथीहरू। अनि भिडियो मन परेको भए चाहिँ साथीहरू लाइक चाहिँ गर्न नबिर्सिनु होला है साथीहरू, एउटा लाइक भए पनि गरिदिनु होला। अनि
एउटा लाइक भयो भने
अनि एउटा भन्दा बढी त गर्नै मिल्दैन। अनि साथै सेयर पनि
धेरै धेरै भन्दा लाइक गर्नु,
ताकि यहाँ जस्तै अरू साथीहरूले पनि हाम्रो भिडियो हेर्न सकोस् र हाम्रो फ्यामिली चाहिँ अझै ठुलो होस् है। अनि यदि च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन अथवा हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ तल रातो अक्षर लेखेको सब्सक्राइबले छोएर कालो बनाएर सब्सक्राइब गरिदिनु होला है। साथै छेउमा रहेको घन्टीको आइकनमा पनि क्लिक गरेर सबैभन्दा माथि लेखेको अलमा क्लिक गरिदिनु होला है।
त्यो
मार्बीको यहाँ आइसक्रिम लाग्यो।
सेम जुङ्गा होइन।
अनि साथीहरू त्यही हो, अब हामीलाई चाहिँ आज एकदमै रमाइलो भयो है साथीहरू। आशा छ यहाँहरूलाई पनि रमाइलो भयो होला भन्ने है। अनि जाँदा जाँदै अब अन्त्यमा चाहिँ के भन्नु मन लाग्छ?
ल भन है, याम्मी मम्मी च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला
अनि साथ सपोर्ट पनि गरिदिनु होला साथीहरूसँग, धेरैभन्दा धेरै सेयर गरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला, जे जे हुन्छ त्यो सबै गरिदिनु होला।
त्यही हो। अनि यस्तै यस्तै भिडियो लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ साथीहरू। तबसम्मको लागि चाहिँ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, हाँसी खुसी रहनुहोला भन्दा पनि याम्मी मम्मीलाई के भन्नु मन छ?
अहिलेसम्म हेरेर साथ दिनुभएकोमा साथीहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ है साथीहरू। हामीसँगै रमाइलो गर्दै हेरेर बसिदिनु भयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद। अहिलेसम्म हामीलाई जति साथ सपोर्ट गरिदिरहनु भएको छ हाम्रो दुइटै च्यानलमा, त्यसको लागि पनि हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ साथीहरू। आगामी दिनहरूमा पनि यस्तै माया देखाइदिइरहनु हुनेछ भनेर है आशा गर्दछु।
अनि हाम्रो अर्को च्यानल, लिङ्क चाहिँ हामी डिस्क्रिप्सन बक्समा दिनेछौँ।
अर्को भ्लगको च्यानलमा पनि
त्यो चाहिँ भ्लग च्यानल हो साथीहरू, माधव फ्यामिली नामको। अनि त्यो लिङ्कमा क्लिक गरेर यहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ है। अनि साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ल त साथीहरू, यस्तै यस्तै भिडियो लिएर फेरि उपस्थित हुन्छु। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, हाँसी अनि खुसी रहनुहोला भन्दै आजको लागि बिदा चाहन्छु। See you, bye bye.